जो गल्ती गर्दैन उसले कहिले पनि नयाँ कुरा सिक्दैन। यदि तपाईँ कुनै चिजलाई सरल रूपले व्याख्या गर्न सक्नुहुन्न भने तपाईँले त्यो चिजलाई राम्ररी बुझ्नु भएको छैन। जीवन साइकल जस्तै हो, सन्तुलन बनाइराख्न अघि बढिरहनु पर्दछ। ज्ञानको एकमात्र स्रोत अनुभव हो। वास्तविकता कस्तो हो भनेर कल्पना गर्नु सृजनशीलताको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। जसले आफ्नो जीवनको कुनै पनि पक्षलाई गम्भीरतापूर्वक सोच्दैन, उसले जीवनको कुनै पनि महत्त्वपूर्ण पक्षलाई बुझ्दैन। सफलता मूल्यमा मापन गर्नु हुँदैन। यसलाई तपाईँले कसरी मानिसहरूको जीवनमा परिवर्तन ल्याउनु भयो भनेर मापन गर्नुपर्छ। तपाईँको जीवनको एकमात्र सिमाना तपाईँको सोचाइले निर्माण गरेको सीमा हो। हामीले समस्या समाधान गर्न त्यो स्तरको सोचाइले काम गर्न सक्दैनौँ जसले त्यो समस्या सिर्जना गरेको हो। हामी हाम्रो प्रयासमा असफल पनि हुन सक्छौँ अनि प्रयास नगरे कहिले पनि सफल हुन सक्दैनौँ। प्राकृतिकको गहिराइमा पुग्नु भनेको सत्यको खोजी हो। कल्पनाले संसारलाई घुमाउँछ। ज्ञान सीमित छ भने कल्पना असीमित। समय एकमात्र यस्तो स्रोत हो जुन सधैँ एकनासले बगिरहन्छ। प्रकृतिको सबैभन्दा सुन्दर कुराहरू सरलतामा लुकेका हुन्छन्। जसले सिक्न बन्द गर्छ ऊ वृद्ध हुन्छ, चाहे ऊ 20 वर्षको होस् वा चाहे ऊ 40 वर्षको होस्। महान विचार सधैँ सामान्य विरोधको सामना गर्न तयार रहनुपर्छ। यदि मानिसले आफ्नो कल्पनाशीलतालाई प्रयोग गरिएन भने ऊ केवल एक यन्त्र मात्र हो। जीवन जिउनको अर्थ हो रमाइलो गरिरहनु। समस्या त केवल हाम्रा सोचाइहरूको उपज हो। कल्पना भनेको सबैभन्दा ठुलो उपहार हो जुन मानिसले पाउन सकिन्छ। कल्पनाशीलता भनेको जस्तो देखिन्छ त्यसभन्दा धेरै परको यात्रा हो। समय सारा प्रकृतिको नियममा छ। हाम्रो सबैभन्दा ठुलो पर्खाइ भविष्य हो। हामीले सोच्नुपर्ने कुरा अरू कसैले सोचिरहेको हुनसक्छ। हामी सधैँ आशावादी रहनुपर्छ किनकि यसमा ठुलो शक्ति हुन्छ। धर्म बिनाको विज्ञान लङ्गडो र विज्ञान बिनाको धर्म अन्धो हुन्छ। धैर्यता तितो हुन्छ तर यसको फल मिठो हुन्छ। सफलता के हो भन्ने थाहा पाउन असफलता के हो भन्ने बुझ्नुपर्छ। खेल्ने समय बर्बाद होइन, यो पुनः उत्प्रेरित गर्ने समय हो। केही कुरा सिक्नको लागि तपाईँ प्रश्न गर्न डराउनु हुँदैन। महत्त्वपूर्ण कुरा कहिले नरोक्नु होइन, प्रयास गरिराख्नु हो। ज्ञानको सही सङ्केत भनेको कल्पना हो, शिक्षा होइन। हामीले सोच्नुपर्छ कि भविष्यमा के गर्न सक्छौँ, वर्तमानमा के भइरहेको छ भन्ने होइन। जीवनमा एकमात्र महत्त्वपूर्ण कुरा हो तपाईँले कसरी जिउनुहुन्छ र जिज्ञासा धेरै महत्त्वपूर्ण कुरा हो, यसलाई कहिल्यै रोक्नु हुँदैन। जब तपाईँले केही नयाँ देख्नुहुन्छ, तपाईँले त्यसलाई बुझ्न सक्नुहुन्छ। जुन कुरा तपाईँले बुझ्न सक्नुहुन्न त्यसलाई कहिल्यै माया नगर्नुहोस्। बुद्धिमानी भनेको समस्या समाधान गर्ने कला हो, समस्या सिर्जना गर्नु होइन। सफलता भनेको निरन्तर प्रयास हो, असफलताको दर होइन। तपाईँले के चाहनुहुन्छ भन्ने कुरा थाहा पाउनु महत्त्वपूर्ण कुरा हो। सपना देख्न रोक्नु भनेको जिउन रोक्नु हो। तपाईँले जुन कुरा गर्न सक्नुहुन्छ त्यो गर्न प्रयास गर्नुहोस्। हामीले जीवनलाई बुझ्न प्रयास गर्नुपर्छ, नियन्त्रण गर्नु होइन। जीवनमा सधैँ उत्कृष्ट रहन कोसिस गरिरहनु, यसले तपाईँलाई अघि बढाउन मद्दत गर्छ। सृजनशीलता भनेको कुनै पनि कुराको कल्पना गर्ने क्षमता हो। तपाईँले जे पाउनुहुन्छ त्यसलाई स्वीकार्नुहोस् र अगाडि बढ्नुहोस्। तपाईँको कार्यले तपाईँलाई साँचो पहिचान दिन्छ। तपाईँले जति धेरै सिक्नुहुन्छ त्यति नै धेरै जान्नुहुन्छ। तपाईले गर्न चाहनुभएको कुरा गर्दा सधैँ उत्साहितका साथ गर्नुहोस्। तपाईले गर्ने सानो प्रयासले पनि ठूलो परिवर्तन ल्याउन सक्छ। जीवनलाई सहज बनाउनको लागि प्रयास गर्दा कहिले नथाक्नुहोस्। संसारमा दुई प्रकारका मानिसहरू छन्, जो चमत्कारीलाई पत्याउँछन् र अर्को जो चमत्कारीलाई पत्याउँदैन।